Hello everyone, good morning. आज चाहिँ म बिहानै उठेर चाहिँ यहाँनिर भ्युज हेर्दैछु अनि तपाईँहरूलाई पनि देखाउँदैछु। एकदमै दामी यहाँनिर चाहिँ भ्यू छ। अनि त्यसको साथसाथै फेरि म यता गोठमा आएँ र चिसो एकदमै बेसी भएको कारणले गर्दाखेरि चाहिँ आगो फुकेँ। अनि म चाहिँ अहिले आगो ताप्दैछु। मेरो साथमा यहाँ हाम्रो बिल्लीले पनि आगो ताप्दैछ। अहिले चाहिँ म यहाँनिर सब्जी बारीमा छु अनि धनियाँ टिप्दैछु। र मैले चाहिँ यहाँनिर धनियाँ पनि निकै छिप्पिनु लागेछ, त्यो भएर निकै ठुलो बिटा टिप्दैछु। र धनियाँ चाहिँ किन टिपेको भन्दाखेरि चाहिँ आज चाहिँ म फाइनली गान्तोक जाँदैछु 1.5 महिना बादमा। अनि त्यही कारणले गर्दाखेरि चाहिँ धनियाँ टिपेको गान्तोक लानको लागि। अनि त्यसको साथसाथै मैले डुकु पनि टिपेर राखिरहेको छु। तपाईँहरूले अघि बिहानीको भिडियोमा देख्न सक्नुभएको छ, गाडीको माथि डुकुको बिटा छ। यो डुकु चाहिँ मैले हिजै टिपेको थिएँ आज गान्तोक जानुको लागि। र अहिले चाहिँ घाम पनि आइसकेको छ, एकदमै दामी देखिरहेछ भ्यू चाहिँ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ डुकु र धनियाँ चाहिँ। अब चाहिँ मेरो काम छ पानी हाल्ने, फुलमा म पानी हाल्दैछु, किनभने आज चाहिँ गाडी अलिक ढिलो ढिलो जान्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मेरोमा टाइम छ। अन्त म चाहिँ फुलहरूमा पानी लाउँदैछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मेरोमा फुलहरू जति पनि छ सबै फुलहरूमा चाहिँ म बिहानी बिहानी पानी लगाउँदैछु। एकदमै चिसो छ र पनि के गर्नु, पानी त लाउनै पर्यो फुललाई जगाउनु लागि। त्यही भएर म चाहिँ यहाँनिर फुलमा पानी लाउँदैछु। र साथी हो, अहिले भने चाहिँ म रेडी भइसकेको छु। आजको मेरो आउटफिट चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि मेरो साथसाथमा मेरो छोरा पनि रेडी भइसकेको छ। मेरो छोरालाई पनि मैले रेडी गरेर अहिले चाहिँ हामी गाडीको प्रतीक्षामा छौँ। अन्त गाडी चाहिँ आएकै छैन। र यहाँनिर चाहिँ अहिले रफाल चाहिँ जाने बेलामा उसको बाजेसँग खेल्दैछ, यहाँनिर बाजेसँग गफहरू गर्दैछ। बाजेले भन्नुहुँदैछ कहिले आउने भनेर। रफाल चाहिँ यहाँनिर बाजेलाई कान पक्रिँदै यहाँनिर जिस्किँदै बाजेसँग बसिरहेको छ। र मैले सामानहरू पनि प्याक पारेर उँधो राखिसकेँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ आजको मेरो सामानहरू। फेरि रफाल चाहिँ गाडी पर्खिँदा पर्खिँदा सुत्यो, अनि उसलाई चाहिँ मैले यहाँ सुताइदिएको छु। र अब चाहिँ फाइनली गाडी आइसकेको छ। अहिले चाहिँ भएको छ 9:30, अनि 9:30मा चाहिँ गाडीमा चढ्यौँ हामी। अनि रफेल फेरि उठ्यो। अन्त त्यहाँदेखि चाहिँ मैले गाडीमा चढाएर हामी चाहिँ आप्पा मम्मीलाई बाई भनेर गान्तोकतर्फ लाग्यौँ। अहिले भने चाहिँ हामी गान्तोक आइपुग्न आँट्यौँ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, अहिले चाहिँ हामी तादोङमा छौँ। अन्त तादोङमा आइपुग्दाखेरि रफेल चाहिँ गाडीमा सुतेको थियो। अहिले चाहिँ उठेर यहाँनिर ऊ निन्द्रे अनुहार लिएर बसिरहेको छ। र फाइनली हामी घर पनि आइपुग्यौँ। रफेल चाहिँ आउनुसाथ उसको आप्पासँग खेल्दैछ, आप्पासँग एकदमै खुसी भएर खेल्दैछ, धेरै दिन बाद भेटेकोले गर्दाखेरि चाहिँ। अनि मलाई पनि हेर्दै हाँस्दै बस्दैछ। र हामी चाहिँ फाइनली रुम आइपुग्यौँ। अब हामी कति दिन गान्तोक बस्छौँ, म तपाईँहरूलाई अर्को भिडियोमा अपडेट दिनेछु। See you in next video. Bye bye.